मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई चिकेन चाउमिन घरमै कसरी बनाउने भनेर सजिलो तरिका लिएर आएका छौँ। फास्ट फुड खान मन पराउनेका लागि चिकेन चाउमिन स्वादिष्ट परिकार हो, तर अत्याधिक र अस्वस्थ तेल तथा अन्य सामग्रीको प्रयोगले जस्तोसुकै ठाउँमा पनि खाँदा यसले स्वास्थ्यमा असर पुर्याउन सक्छ। त्यसैले यसलाई स्वस्थ र सफा तरिकाले घरमा नै कसरी बनाउने भनेर हामी सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। बोइल चाउमिन, चिकेन, काटेको क्याप्सिकम, काटेको बन्दा, काटेको लसुन, लाम्चो पारेर काटेको गाजर, हरियो प्याजको पत्ता, बेकिङ्ग सोडा, चिल्ली सस, हट सस, सोया सस, टोमाटो केचअप, भिनेगर, तेल, मरिचको धुलो। सुरुवातमा चिकेनलाई म्यारिनेट गर्नका लागि एउटा बोलमा चिकेन लिनुहोस् अनि त्यसमा नुन, सोया सस, मरिचको धुलो, बेकिङ्ग सोडा र भिनेगर हालेर चम्चाले राम्ररी मिक्स गर्नुहोस् अनि उक्त चिकेनलाई 30 मिनेटसम्म छोपेर राख्नुहोस्। त्यसपछि ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा तयार पारेको लसुन हालेर एकछिन फ्राई गर्नुहोस्। एकछिन फ्राई गरेपछि त्यसमा म्यारिनेट गरेको मासुलाई फ्राई गर्नुहोस्। अब मासु पनि राम्ररी फ्राई भएपछि त्यसमा गाजर, बन्दा, क्याप्सिकम हालेर चलाउँदै नुन र मरिचको धुलो हालेर राम्ररी चलाउनुहोस् र एकछिनपछि चाउमिन हालेर फेरि राम्ररी चलाउनुहोस्। अब त्यसमा भिनेगर, टोमाटो केचअप, हट सस, चिल्ली सस र माथिबाट हरियो प्याजको पत्ता पनि हालेर राम्ररी चलाउनुहोस्। अन्तत हेर्नुहोस् त, खाउँ खाउँ लाग्ने चिकेन चाउमिन रेडी भयो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।